यो निगालो चाहिँ माथि धुरीमा पाइने निगालो हो, यो काटेर ल्याउनु पर्छ। अनि यहाँ चाहिँ बाजेले यो निगालोलाई चिरेर चुइया बनाउँदै हुनुहुन्छ। चुइयाबाट डोको, नाम्लो, दालो, दाली अरू थुप्रै चिजहरू बुन्ने गर्नुहुन्छ बाजेले।
याङ्डो त्यसैलाई
के बुन्दै हुनुहुन्छ त तपाईँले? यो
पिरिङ हो क्या,
बेच्ने हो कि चल्ला राख्ने, आफै राख्ने हो त?
चल्ला राख्ने हो क्या।
आफ्नै?
अँ उल्टो
उहाँ चाहिँ परिङ्गो बुन्दै हुनुहुन्छ कुखुरा राख्नको लागि।
उल्टो बुन्नुपर्छ क्या, उल्टो र सुल्टो बुन्दा बेर हुन्छ साह्रै। देब्रे र दाहिने बुन्नुपर्छ।
देब्रे दाहिने बुन्नुपर्छ भने कस्तो देब्रे दाहिने बुन्नु हो?
अब यता देब्रे गयो गरी,
ए
अब यता फर्कँदा अब दाहिने फेरि।
यहाँ चाहिँ ऊ राख्ने होला नि त गेट, ढोका।
अँ यहाँ ढोका।
डोको बुन्नभन्दा त सजिलो हुन्छ होला नि यो बुन्न।
ए यो त चितरे चितरे बुन्ने हो कि, यो त सहिलो नि।
तपाईँ सानै उमेरदेखि बुन्न जान्नुभएको थियो यो?
अँ बुन्थेँ सानैदेखि त होइन, बिहे गरेदेखि बुन्न लगाएको।
कति वर्षको हुँदा बिहा गर्नुभएको थियो त?
खै कति वर्ष कति।
भनेपछि झेरिङ्गो सकियो बाजे।
अँ अब सकियो, सकिने हो के अरे।
कति कुखुरा त हुन्छ नि यहाँ चल्ला?
मसिन त अत्ताना किन गर 12-13 वटा त त्यति त अट्न पर्ने हो के अरे।
मिलमा जाने हो तपाईँ? मिलमा के पिस्न जानुहुन्छ त?
अँ। मकै र कोदो।
मकै र कोदो पिस्न जाने हो? ए, कति बेला फर्किनुहुन्छ त? कति बेला फर्किनुहुन्छ?
खोइ कुन्नि नानी भए बिजुलीमा छैन।
आच्छा आच्छा बिजुली आच्छा। हामी चाहिँ कोदो बिउ राख्नको लागि ऊ त्यो झेग्रा बोक्नु पर्ने अनि त्यहाँदेखि उहाँ पुऱ्याउनु पर्ने। यो हाम्रो तलको बारी हो। ल मामाजीले चाहिँ बिहान बिहान पशुलाई लिएर आइहाल्नु भयो।
ज्यान त अलिअलि नतानी भएन नि गोरुबार।
गाइज हामीहरू अहिले त्यो बेला के गर्दैछौँ तपाईँको यो झेग्रालाई यहाँदेखि बोकेर ऊ त्यहाँ लगेर कोदोको बिउ राख्ने अरे, त्यहाँ पोलेपछि मल हुन्छ अरे।
कोदोको बिउ राखेर
अनि झ्याप पलाएर यहाँ चाहिँ भारी लगाउँदा यसरी लेजान बस्छ कि आइयो त
गाह्रो छ हौ, गाह्रो छ। अँ के
ए ठिकै हुँदैछ।
हलुङ्गै हुन्छ क्या।
Good good good. कता जाने आमा? झेग्रा बोक्न आएको तपाईँ पनि?
झेग्रा बोक्ने खन्दै गर्नु आएको नि।
ल ठिक छ।
हँ?
बहिनी के हो बाख्रालाई घाँस हो? ल बाख्राले दह्रो खाने भयो नि त भने। अलि उता हाल्दै बहिनी उता।
ल कता यहाँ राखौँ। कम्ता गाह्रो छ लोकल र अर्ग्यानिक खानालाई।
मै छु है, तिन भन्दा त मै छु है।
गर पोका।
म छैन, म छु है। त्यसपछि पछि म छु
दर्पण पछि ल।
म पछि अय्यो गान्जा हान्न घर पस्यो।
हान्छ क्या मलाई हान्छ गान्जे।
त उम्किस फर्स्ट त। ल नेक्स्ट हो, ल सेकेन्ड।
कसलाई पर्छ है?
दर्पणलाई के राहुललाई के राहुल म चाहिँ लै पर्छु। होइन तिमी उम्किन्छौ।
राहुलको पालो हो क्या?
पिलाउ के
पिलाइ हान क्या थोक थोक उतालाई।
हान्यो हान्यो।
सिधा हाल्यो।
ल त्यो चाहिँ थर्ड।
ल हान्छु उमङ्ग त्यहाँ।
फेरि दर्पण लै परे क्या?
नो नो नो
ल आधा आधा।
ओहो
ल
ओ च्वाक्कै हाने।
हाल्यो।
लै पऱ्यो फेरि।
ल फेरि लै मन पनि
यहाँ यस्तो हात राखिराख्नुपर्छ कि त?
अँ
ए
उडाउन सक्नुहुन्न। ओ ल उता।
अब भने हामी तीन भाइ मिलेर घाँस काट्न जाँदैछौँ।
त घाँससँग बोकेर आउँछ जस्तो के। गाउँले परियो हजुर, गाउँले परियो हजुर। म चाहिँ टक्क लाएर घाँसको मुठा बाँध्दैछु। यहाँ चाहिँ यसरी नाम्लोलाई बन्धनमा राखेर। अब चाहिँ मैले घाँसको भारी पुऱ्याएँ है, बोकेर हिँडेँ घरतिर। यो भैँसीले खाना त खान्छ नि।
खान्छ।
ल के काटेको? ल भयो 2-4 दिन।
50 केजी भारीसहित हाम्रो दाइ काजी भाइ जिन्दगानी गाह्रो,
ल झर झर।
झर्नै गाह्रो छ क्या।
ए आयो।
पैसा पनि छुट्यो यार।
ए ल कति यति उनकी बाख्राहरू पनि छन्।
सेउरीको मन्त्र काउलाको मन्त्र चरप्पै कता छन् करे।
धेरै छन् कि वासतिरको?
घाँस त दमदार ल्याउनु भयो त, 2 दिन पुग्छ?
2 दिन त हुन्छ। खान्छ कि खान्न नै? यो भारी चाहिँ यो भारी त कस्तो नै देखिन्छ रे।
यो भारी त्यो भारी हुन्छ।
भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भिडियो तपाईँलाई कस्तो लाग्यो लाइक, सेयर र प्रतिक्रिया पनि छोड्नुहोला ल। अन्य यस्तै यस्तै भिडियोहरू हेर्नको लागि सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला। हामी भने अब फेरि अर्को भिडियोमा छिट्टै भेटौँला है।